23 र 24 भदौमा काठमाडौँमा भएको जेनजी आन्दोलन र त्यसबीचको तोडफोड र आगजनीबाट देशको विभिन्न ऐतिहासिक संरचना लगायतका भौतिक संरचनामा ठूलो क्षति पुग्यो। देशमा बढेको व्यथिति, भ्रष्टाचारले गर्दा राजनैतिक दल र नेताहरूप्रतिको वितृष्णाले निम्त्याएको परिणाम थियो जेनजी आन्दोलन। यसको फलस्वरूप आन्दोलनकारीहरूले तीन ठूला राजनैतिक दलहरूको मुख्यालयमा तोडफोड र आगजनी गरेका थिए। सानेपास्थित नेपाली काङ्ग्रेसको मुख्यालय पूर्ण रूपमा ध्वस्त भएको छ। कार्यालयको प्रमुख प्रवेशद्वारदेखि हरेक कोठामा आगजनी गरिएको थियो। नेपाली काङ्ग्रेसले आजबाट देशभरि नै भएको प्रदर्शन तथा प्रदेश कार्यालय र जिल्ला कार्यालयमा भएको क्षतिको विवरण सङ्कलन गर्न लागेको छ। जेनजी आन्दोलन नेकपा एमालेको च्यासलस्थित मुख्यालयमा पनि खण्डहर बनेको छ। आन्दोलनकारीले गरेको तोडफोड र आगजनीबाट मुख्यालयका अधिकांश संरचना खरानी भएका छन्। सोमबार एमाले महासचिव शङ्कर पोखरेल र उपमहासचिव प्रदीप ज्ञवाली लगायतका नेताहरू पार्टी मुख्यालयमा पुगी कम्युनिस्ट पार्टीको झण्डा समेत राखेका थिए। पेरिस डाँडास्थित नेकपा माओवादी केन्द्रको पार्टी कार्यालय पनि जेनजी आन्दोलनबाट ध्वस्त भएको छ। आन्दोलनकारीले गरेको तोडफोड र आगजनीबाट कार्यालयको अधिकांश संरचना जलेर नष्ट भएका छन्।